मालदाईको अहिलेसम्म बिहे भएको छैन।
मालदाईको त बाघे ड्रेस त सबैले नोटिस गरे खान त नि, मैले मात्रै हो बर्दियाको बाघ चितुवा जस्तो ड्रेस लाएर उत्पात हुन्छ त अनि प्रोग्राममा।
चितुवा होइन हो, बाघै हो, कहाँ चितुवा हुनु, त्यो बाघै हो है। मेला महोत्सवमा भेटेको बेला चाहिँ झापाकै दाई जस्तो गर्ने, ओ मेरो दाई कहाँ हराउनुहुन्छ ओहो भनी होइन। मेला महोत्सवमा भेटेको बेला हामी लगभग 5-7 पटक कति सँगसँगै मेला महोत्सवमा स्टुडियोतिर भेटेछौँ, भेट्ने बेला चाहिँ आफ्नै घरको दाई जस्तो गर्ने।
कति पर्सेन्टेज उठिसक्यो होला?
त्यो लगानी सबै उठेको भए त यो खाली भइहाल्थ्यो नि, एउटा पनि कपडा हुँदैन थियो नि, त्यस्तो त हुँदै हुँदैन नि।
अनि
अलिक गाह्रै हुन्छ। अब गीत गायो स्वाट्ट सबै कुरा अरूले लिन आउनुहुन्छ, एयरपोर्टमा लिन आउनुहुन्छ, उहाँ पुऱ्याइदिनुहुन्छ, ठ्याक्कै गीत गायो त्यहाँ पनि यसो केही हुन्छ कि भनेर सेभ गरेर लानुहुन्छ, फेरि लिएर आउनुहुन्छ होइन। त्यस्तो सजिलो चाहिँ छैन।
छैन
ला एकजना पनि आएनन् भने म के गर्नु, त्यो सोचेर मेरो मुटु भतभत पोलेर ला के गर्नु, ला कसैले थाहा पाएनन् कि, थाहा पाउने मान्छेहरू टाढा टाढाको थिए कि काठमाडौँको मान्छेहरू थाहा पाएनन् कि,
टेन्सन है।
फेरि 10 भनेको थियो, 12 बजे स्टार्ट हुने भयो।
त्यस्तो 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 भएको।
र आज तपाईँहरूले बाघ भनिदिनुहुन्छ, कसैले मालदाई भनिदिनुहुन्छ, कसैले कता कता होइन। शाहरुख खानको पनि छुट्टै बिजनेस छ क्या, कपिल शर्माको पनि छुट्टै बिजनेस क्यानाडामा क्याफे छ भनेर हेरिन्छ, सलमान खानको आफ्नै बिजनेस छ। हामी कलाकारिता सँगसँगै एउटा बिजनेस जसको पनि चाहिँदो रहेछ क्या, आर्थिक हिसाबमा सफल हुनको लागि, सधैँ सक्षम भइरहनको लागि। त्यो भएर बिजनेस छिटै मालदाईले गर्ने सोच बनाएको छु।
आज चौथो दिनमा एलिनाजीको बुटिकमा अब हाम्रो मालदाईको इन्ट्री भएको छ होइन? इन्ट्री गर्दै गर्दा कस्तो लाग्यो दाइ हजुरलाई? त्यहाँबाटै जाउँ।
एकदम यस्तो लाग्यो कि पुरै हिरै आए जस्तो फिल आफूलाई त है। अब यहाँ रमणीमा, रमणीको अर्थ हुँदो रहेछ राम्री स्त्री, गुणकारी स्त्री। आज गुणकारी स्त्री, राम्री स्त्री, गीत सङ्गीतकी एउटी चेलीले गरेको यो व्यापार व्यवसायमा मालदाईले पनि साथ दिन आएको छु। एकदम खुसी लाग्छ। आज मालदाईले पनि केही न केही गिफ्ट लिएर जान्छ। अब कसै कसैको लागि, कोही कोहीको लागि
कसको लागि दाइ पत्ता लाग्यो है आज?
एलिनाजीले भन्दै हुन्थ्यो कोही राम्रीलाई लिएर आउनु पर्यो, कोही रमणीलाई लिएर आउनु पर्यो भन्दै हुन्थ्यो, कसलाई लिएर आउन चाहनुहुन्छ तपाईँ यहाँ?
यस्तो छ। अब मालदाईको अहिलेसम्म बिहे भएको छैन। अहिलेसम्म अब मैले मेरै उसकै लागि, गर्लफ्रेन्डकै लागि, उसकै लागि भनेर त मैले भन्न मिल्दैन यति बेला। गिफ्ट चाहिँ मैले एलिनाको पसलबाट, रमणीबाट, मलाई मम्मी पनि, मेरो घरमा मम्मी हुनुहुन्छ, भाउजू हुनुहुन्छ, जसको लागि पनि हुन सक्छ।
आमाको लागि भइहाल्छ त।
मैले यो अहिले साउनको महिना छ, रातो या हरियो, आज हरियो पहेँलो हो, हरियो पहेँलो जुन हुन्छ, आज कुर्ती लिने सोच बनाएको छु।
हरियो पहेँलो हो क्या दाइ, रातो त तिजमा हो।
एलिनालाई पनि म कुर्तीमा सधैँ राम्री देखेको हुन्छु मेला महोत्सवहरूमा पनि होइन। हामी धेरै महोत्सवमा सँगै हुँदा एलिना पुरै कुर्तीमै हो, यसरी मिलाइरहने हो सधैँ। त्यही हो,
ओके, तपाईँले चाहिँ कसरी नोटिस गरिराख्नु भएको हुन्छ विशेष गरी उहाँलाई? उहाँले चाहिँ कुर्तामा कुर्ता मिलाइरहेको नोटिस गर्नुभयो रहेछ तपाईँले।
मालदाईको त बाघे ड्रेस त सबैले नोटिस गरे खान त नि, मैले मात्रै हो बर्दियाको बाघ चितुवा जस्तो ड्रेस लाएर उत्पात हुन्छ त अनि प्रोग्राममा।
चितुवा होइन हो, बाघै हो, कहाँ चितुवा हुनु, त्यो बाघै हो है। यहाँ एउटा कुर्ता किन्दै भयो, अरू के के छन्, कति सङ्गा मङ्गा त्यो आफ्नो ठाउँमा छ। त्यो कारणले हामी सबैले सपोर्ट गरौँ। मैले पनि सपोर्ट गर्न आज एलिनासँगै एउटा दाईको हिसाबले आएको छु। यही नै हो, तिज आउँदैछ
के छ यो बिजनेस गर्नु अगाडि के तपाईँसँग केही डिस्कस गर्नुभएको थियो दाइ मैले यस्तो गर्दैछु भनेर केही सुनाउनु भएको थियो उहाँले?
होइन। हामी यस्तो छ, एलिनाको र मेरो त्यो एकदम सधैँ म्यासेजमा फोनमा कुरा हुने भन्दा पनि मेला महोत्सवमा भेटेको बेला चाहिँ झापाकै दाई जस्तो गर्ने, ओ मेरो दाई कहाँ हराउनुहुन्छ ओहो भनी होइन। मेला महोत्सवमा भेटेको बेला हामी लगभग 5-7 पटक कति सँगसँगै मेला महोत्सवमा स्टुडियोतिर भेटेछौँ, भेट्ने बेला चाहिँ आफ्नै घरको दाई जस्तो गर्ने।
अब यस्तै सधैँ भयो भने त ओहो म त कति खुसी हुन्थ्यो होला होइन। अब हेरौँ, अब ओपनिङमा सुरु सुरुमा त अब यस्तो हुन्छ भनेर गर्न सकिँदैन, किनभने कतिजना मलाई भेट्न आउनुहुन्छ, कतिजना चाहिँ के रहेछ भनेर के गरिछ भनेर हेर्न आउनुहुन्छ। तर अब पछि मैले मेरो फिक्स कस्टमर बनाइसकेपछि चाहिँ सधैँ सधैँ आउने रेगुलर कस्टमर बनाइसकेपछि मात्रै अब मेरो बिजनेस कस्तो हुन्छ भन्ने कुराहरू मलाई थाहा हुन्छ। त्यही भएर अहिले नै फुर्केर अब फेरि ए भयङ्करै म त उत्पातै हुनै पऱ्यो भनेर अहिले भन्न मिल्दैन।
विभिन्न भिडियोहरूमा एलिनाले यति लाखमा यस्तो बिजनेस खोलिन् भनेर आइरहेको छ, तर त्यो अनुसार यति धेरै आइराख्नु भएको रहेछ कस्टमर, त्यो पनि उठिसके जस्तो लाग्दैछ कि के कति लगानी कति पर्सेन्टेज उठिसक्यो होला?
त्यो लगानी सबै उठेको भए त यो खाली भइहाल्थ्यो नि, एउटा पनि कपडा हुँदैन थियो नि, त्यस्तो त हुँदै हुँदैन नि।
अनि
केही पर्सेन्ट उठ्यो होला होइन, त्यसमा लगानी सबै उठाउन त धेरै गाह्रो छ, अझै लाग्छ समय, 2-3 वर्ष लाग्न सक्छ होइन। यसरी नै चल्यो भने उठ्न सक्छ सायद 1 वर्ष 6 महिना 7 महिनामा, तर 2 दिन 3 दिनमा लगानी उठाएको त कोही पनि छैन होला हौ अहिलेसम्म।
यति धेरै माया थियो।
ढुक्कै हुन्थ्यो होइन।
अनि एलिनाजीलाई कति गाह्रो सजिलो कस्तो हुँदो रहेछ यो बिजनेसको एक्सपिरियन्स त तपाईँको लागि एकदम नयाँ हो नि त, सुनौ न यो पनि।
अलिक गाह्रै हुन्छ। अब गीत गायो स्वाट्ट सबै कुरा अरूले लिन आउनुहुन्छ, एयरपोर्टमा लिन आउनुहुन्छ, उहाँ पुऱ्याइदिनुहुन्छ, ठ्याक्कै गीत गायो त्यहाँ पनि यसो केही हुन्छ कि भनेर सेभ गरेर लानुहुन्छ, फेरि लिएर आउनुहुन्छ होइन।
यस्तो सजिलो चाहिँ छैन।
छैन, आहा,
बिजनेसमा गाह्रै रहेछ।
हजुर,
गाह्रो विषय,
कस्तो निन्द्रा नलाग्ने त्यस्तो केही भएको छ? भएको थियो?
सुरु दिन त मलाई भोलिपल्ट जुन ओपनिङको भोलिपल्ट थियो नि, ला एकजना पनि आएनन् भने म के गर्नु त्यस्तो सोचेको थिएँ। त्यस्तो सोचेर मेरो मुटु भतभत पोलेर ला के गर्नु, ला कसैले थाहा पाएनन् कि, थाहा पाउने मान्छेहरू टाढा टाढाको थिए कि, काठमाडौँको मान्छेहरू थाहा पाएनन् कि,
टेन्सन है,
फेरि 10 भनेको थियो, 12 बजे स्टार्ट हुने भयो।
त्यस्तो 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 भएको डर लागेको थियो। तर मलाई बिहानै उठ्ने बित्तिकै यहाँनिर 6 बजे नै हाम्रो कलेजको बहिनीहरू लाइन लगाएर बस्नुभयो, आज आउनुहुने रहेछ है भनेर ढुक्क भइहाल्यो। त्यस पछाडि त अब अहिले त मलाई कन्फिडेन्ट बढिसक्यो,
तेस्रो चौथो दिनसम्म आउँदा चाहिँ के के भयो त? कस्तो डर कम हुँदै गयो?
कन्फिडेन्ट बढ्यो, जति दिन बढिरहेछ त्यति धेरै कन्फिडेन्ट बढिरहेछ क्या मलाई चाहिँ। अब हेरौँ, अब पछि पछि मैले चाहिँ उहाँहरूलाई कम्प्लेन गर्ने ठाउँ नदिउँ, अरू ठाउँभन्दा अलिकति रिजनेबल प्राइसमा दिउँ, अलिकति एक्स्ट्रा पनि दिउँ भनेर धेरै सोचिरहेको छु। सायद मैले गीत सङ्गीतको बारेमा यति धेरै सोचेको थिइनँ होला, तर मेरो कस्टमरहरूको लागि चाहिँ उहाँहरूलाई कसरी राम्री बनाउने, कसरी रमणी बनाउने भनेर चाहिँ रात दिन खोजिरहेको हुन्छु।
एकदम एकदम हो।
घरि कपडाको डिजाइन खोजिरहेको हुन्छु, घरि बुट्टाहरू खोजिरहेको हुन्छु, घरि कहाँ राम्रो पाउँछ भनेर खोजिरहेको हुन्छु।
गुगलमा
म एकदम अहिले खोजेको खोजैछु।
सो रमणी हामीले त पर्सनली कुरा भयो, किन राख्यो कसरी, धेरैलाई थाहा छैन कि यो रमणी कस्तो नाम रहेछ, कसरी राख्यो, यो नामबाटै जाऊँ न, किनकि नामले त हो सबै कुरा।
मलाई चाहिँ धेरै दिदीबहिनीहरूले हेर्नुहुन्छ, कमेन्ट पनि धेरै हेर्दा दिदीबहिनीहरूकै हुन्छ, प्रोग्राममा जाँदाखेरि पनि धेरै सङ्ख्या चाहिँ दिदीबहिनीहरूको हुन्छ। उहाँहरूको लागि केही खोलौँ भनेर सोचेको थिएँ। अनि उहाँहरूलाई एकदमै सुन्दरी हुँदा चाहिँ के भन्छ अब कसैले, अब हुन्छ नि त एउटा प्यारी भनिन्छ होइन, संस्कारी भनिन्छ नि, त्यस्तो एउटा वर्ड एकदम युनिक वर्ड खोजौँ न त भनेर मैले संस्कृतमा चाहिँ के भन्छ त एउटा राम्रीलाई भनेर सोद्धा चाहिँ ट्याक्कै एउटा वर्ड आयो रमणी भन्ने। ओहो यो त एकदम राम्रो हुने रहेछ भनेर, अनि ठ्याक्कै युनिक पनि हुने अनि सबै हाम्रो दिदीबहिनीहरूलाई सुहाउने वर्ड चाहिँ रमणी।
रमणी रहेछ त्यही
होइन न, यस्तो छ एउटा कुरा कस्तो छ भने कलाकार भएरै आज मालदाई तपाईँहरू यति धेरै क्यामेराहरू आउनु भएको छ। मैले कलाकारिता मेरो मेन पेसा भनेको मैले कलाकारिता रोजेँ र आज तपाईँहरूले बाघ भनिदिनुहुन्छ, कसैले मालदाई भनिदिनुहुन्छ, कसैले कता कता होइन, यो सबै कुराहरू मैले पाएको कलाकारिताबाट हो।
यता यता।
र कलाकारिता सँगसँगै विश्वका धेरै आर्टिस्टहरूको म स्टोरी हेर्छु। शाहरुख खानको पनि छुट्टै बिजनेस छ क्या, कपिल शर्माको पनि छुट्टै बिजनेस क्यानाडामा क्याफे छ भनेर हेरिन्छ, सलमान खानको आफ्नै बिजनेस छ। हामी कलाकारिता सँगसँगै एउटा बिजनेस जसको पनि चाहिँदो रहेछ क्या, आर्थिक हिसाबमा सफल हुनको लागि, सधैँ सक्षम भइरहनको लागि। त्यो भएर बिजनेस छिटै मालदाईले गर्ने सोच बनाएको छु। कलाकारितामा माया गरिदिनु भएको छ, सधैँ माया दिनुहोस्, त्यही नै हो। अब तपाईँहरू आफ्नो ठाउँको बाघ हुनुहुन्छ, म चाहिँ बर्दियाको बाघ। बर्दियाको बाघ गीत अहिले 1.5 करोड पटक हेरिदिनु भएको छ। टिकटक धेरैले बनाउनु भएको छ, कता कता भन्दै अझ धेरै माया गर्नुहोस्। अरू त के नै छ र भन्नु, यही नै हो।
हस्, thank you so much.
हस्।
Thank you.